धादिङबेशीमा जारी सातौं धादिङ महोत्सवको आज चौथो दिन राष्ट्रिय तथा स्थानीय कलाकारहरूले बेजोड प्रस्तुति गरेका छन्। निलकण्ठ नगरपालिका वडा नम्बर 3 स्थित खुला मञ्चमा धादिङको दिगो विकास र अर्थतन्त्रको आधार कृषि, पर्यटन, जलस्रोत तथा उद्योगको पूर्वाधार भन्ने मूल नाराका साथ जारी सातौं धादिङ महोत्सव आज गायक कुलेन्द्र विक, बिरु लामा, सागर विसी, सन्दीप स्यामचेन, शोभा त्रिपाठी, सिर्जा अधिकारी, अमृता लामिछाने लगायतका कलाकारहरू रहेको थियो। फागुन 2 गतेदेखि सुरु भएको महोत्सव फागुन 13 गतेसम्म चल्नेछ। महोत्सव करिब 2 लाख दर्शकले अवलोकन गर्ने लक्ष्य आयोजकले राखेको छ। त्यस्तै फागुन 6 गते जनगायक जीवन शर्मा, रामजी खाँड, सम्झना भण्डारी, हास्य कलाकार दिनेश काफ्ले, भीमसेन खतिवडा, उमा श्रेष्ठ र राजन परियार आउने आयोजकले जानकारी दिएको छ। धादिङको निलकण्ठ नगरपालिका वडा नम्बर 3 मा सञ्चालित सातौं धादिङ महोत्सवमा शिवम सिमेन्टले खेलकुदको आयोजना गरेको छ। महोत्सव स्थलमा आयोजित फुटबल गोल गर्ने प्रतियोगिता सम्पन्न भएको छ। 33 जना सहभागी गोल गर्ने प्रतियोगितामा 4 जनाले गोल गर्न सफल भएका छन्। त्यसैगरी बोराभित्र गोडा हालेर दौडने प्रतियोगिता समेत सम्पन्न भएको छ। यस प्रतियोगितामा 4 जनाले निश्चित दूरी पार गरेका थिए। विजयीहरूलाई शिवम सिमेन्टको लोगो अङ्कित टी-सर्ट वितरण गरिएको थियो। समृद्धका लागि सहकारी विषयक वक्तृत्व कला प्रतियोगिता आज सम्पन्न भएको छ। भैरवी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 20औं स्थापना दिवसको अवसरमा वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रममा 6 जना संस्थाहरूको बाल सदस्यहरू सहभागी भएका थिए। सहभागीहरूमध्येबाट अस्मिता श्रेष्ठ प्रथम, आदर्श खतिवडा द्वितीय, इव श्रेष्ठ तृतीय र सलिसा तिमल सिन्हा सान्त्वना भएका छन्। त्यस्तै स्थापना दिवसको अवसरमा चित्रकला प्रतियोगिता समेत सम्पन्न भएको छ। प्रतियोगितामा समर आमात्य प्रथम, अभिनय श्रेष्ठ द्वितीय, सन्दीप कोइराला तृतीय र साधना तिमल सिन्हा सान्त्वना भएका छन्। निलकण्ठ बहुमुखी क्याम्पसमा आज हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको छ। क्याम्पस प्रमुख नवराज शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा 12वटा समूहहरू सहभागी भएका थिए। प्रथम अमृत श्रेष्ठ, गोमा श्रेष्ठ र सृजना लोप्पा, द्वितीय आभास मिश्र, केशव विकर र ईशा श्रेष्ठ, तृतीय रोशन कोइराला, रिता मगर र कुमार श्रेष्ठ भएका छन्। प्रथम, द्वितीय र तृतीयलाई क्रमशः नगद रु 500, 300 र 200 का दरले पुरस्कृत गरिएको छ। कार्यक्रममा बोल्दै क्याम्पस प्रमुख शर्माले विजेता विद्यार्थीहरूलाई बधाई दिनुका साथै विद्यार्थीहरूलाई पढाइमा मात्र नभई अतिरिक्त क्रियाकलापमा पनि सहभागी हुन आग्रह गर्नुभयो। जिल्ला प्रहरी कार्यालय धादिङले 22 वर्षपछि बहुविवाह मुद्दाका फरार प्रतिवादी पक्राउ गरेको छ। फरार प्रतिवादी पक्राउ अभियान अन्तर्गत धादिङ जिल्ला अदालतको बहुविवाह मुद्दामा मिति 2054 कार्तिक 20 गतेको फैसलाले 1 महिना 15 दिन कैद र 2000 जरिवाना हुने फैसला गरेको थियो। धादिङ जिल्ला साबिक नगलाङ गाविस वडा नम्बर 3 आपुको हाल सिद्धले गाउँपालिका वडा नम्बर 2 बस्ने 52 वर्षीय रामबहादुर आर्यलाई प्रहरीले सोमबार पक्राउ गरी जिल्ला अदालत समक्ष पेश गरेको छ। प्रतिवादीलाई कैद भुक्तानको लागि धादिङ कारागार कार्यालय चलान गरिएको प्रहरीले जनाएको छ। धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 5 को दामेश्वरमा हस्तकला तालिम सञ्चालन भइरहेको छ। नेपाल आदिवासी जनजाति महासंघ थाक्रे परिषदको आयोजना र थाक्रे गाउँपालिकाको आर्थिक सहयोगमा सञ्चालन भएको हो। हस्तकला तालिममा थाक्रे गाउँपालिका भित्रका 4वटा वडाका महिलाहरूको सहभागिता रहेको छ। वडा नम्बर 7, 5, 7 र 8 नम्बर वडाका 20 जना भन्दा बढी महिलाहरू सहभागी भएको हस्तकला तालिममा बच्चाका लागि खेलौना, झोला, चप, सजावटका फूलहरू लगायतका सामानहरू बनाउने नेपाल आदिवासी जनजाति महासंघ थाक्रे परिषदका अध्यक्ष शङ्कर तामाङले बताउनुभयो। उक्त तालिमबाट आदिवासी जनजाति महिलाहरूको लागि केही सिपको विकास हुने र आय आर्जन गर्नको लागि महिलाहरूलाई सहयोग पुग्ने थाक्रे गाउँपालिका कार्यपालिका सदस्य रजनी लामाले बताउनु भएको थाक्रेबाट राजराम डंगोलले जानकारी दिनुभयो।